परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइछ्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यो भई।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो। उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो। उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराश, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस तपाईँ जब चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विद्यालय पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ, तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो?
खेमजी जस्तो।
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि। सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइछ्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि म
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यो यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराशित, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदीक्षा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ।
एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा हो।
प्रोसेस तपाईँ जब चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो,
खेमजी जस्तो।
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि, सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइस्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि म
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके।
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो।
वास्तवमा यो यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराश के भन्छ डर लाग्ने, अलि निराश के भन्छ निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस तपाईँ जब चारै कोषलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो,
खेमजी जस्तो
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि, सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइस्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके।
दामी दामी।
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो। उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो। उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराश, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डार साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much डार साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस तपाईँ जब चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो,
खेमजी जस्तो
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि। सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइछ्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो। उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो। उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यो यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराशित, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
ओके प्रोसेस, तपाईँ जब चारै कोषलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो?
खेमजी जस्तो।
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि। सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइछ्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म। यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराशित, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदीक्षा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस, तपाईँ जब चारै कोषलाई घुमाउन सफल हुनुभएको थियो। तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो?
खेमजी जस्तो।
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि। सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइस्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि म
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके।
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराशित, के भन्छ, डर लाग्ने, के भन्छ निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदीक्षा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस तपाईँ जब चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो,
खेमजी जस्तो।
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि, सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइस्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि म
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके।
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
ओके, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घाको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यो यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घालाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराश, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डार साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much डार साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस तपाईँ जब चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया, साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो,
खेमजी जस्तो
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि। सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइस्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन।
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो। उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो। उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यसको श्रेय चाहिँ उहाँलाई पनि जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराश, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस, तपाईँ जब चारै कोषलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो,
खेमजी जस्तो
मेरो शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो, तर इन्डस्ट्री त हाम्रै हो नि। सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो, जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।
परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
मलाई यो धरतीमा जन्माइछ्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यौ है।
ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन। कि
म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु, भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
सबभन्दा पहिला त दर्शक दीर्घलाई धेरैभन्दा धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू बिनाको माया अथवा उहाँहरू बिनाको यो सफलता अपूर्ण नै थियो। उहाँहरूको माया बिनाको यो सफलता अपूर्ण थियो, उहाँहरूको सहयोग बिनाको यो माया अथवा यो सफलता अपूर्ण थियो, उहाँहरूको भोट बिनाको यो सफलता अपूर्ण थियो। Thank you so much Kamal, thank you so much, thank you so much.
उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
Okay, बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यसको श्रेय चाहिँ उहाँलाई पनि जान्छ र दर्शक दीर्घलाई जान्छ। त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन। एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराशित, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ, निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा।
प्रोसेस तपाईँ जब चारै कोषलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो, धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विधाले पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया, साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
ओके,
दामी दामी शब्द कहाँ त प्रोसेस के हो?
खेमजी जस्तो
शब्दहरू चाहिँ कम छन्। आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि होइन। पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि, सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो। जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो।